यति बेला तपाईँ आफ्नो व्यवसाय छोडेर केही समय अगाडि मात्र, अर्थात् हिजो बेलुका मात्र माइती घरमा गएर भारतमा मृत्यु भएको चेलीको न्यायको लागि बोल्दै गर्दाखेरि जुन जमातले घेरेको थियो त्यो अपेक्षा अहिले छ कि छैन?
प्रकृति लम्साल जो उडिसाको एउटा युनिभर्सिटीमा बहिनीको मृत्यु भएको छ हैन, र सुसाइड गरेर बहिनीले मृत्युवरण गरेको छ भन्ने कुरा आयो हैन।
हो।
र सुसाइड के कारणले भयो, किन सुसाइड गर्नुपर्ने अवस्था आयो र त्यसको लागि चाहिँ साँच्चीकै सरकार अलि निर्दय जस्तो देखियो र तुरुन्तै त्यसको एक्सन नलिएको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ जानुपर्ने अवस्था पनि आयो। र साँच्चीकै भन्ने हो भने रासपा सांसद सुमना श्रेष्ठले पनि यो कुरा चाहिँ सांसदभित्र उठाएको र त्यहाँ सुनवाई भएन र उहाँलाई टाइम नदिएको कारणले गर्दाखेरि र हामी के हो त, यो यस्तै हो त भनिसकेपछि हामी तुरुन्तै हाम्रो अभियानका साथीहरू जस्तो हेमराज थापा, डाक्टर निक्लोस, सोम शर्मा लगायतका हाम्रो टिमहरू चाहिँ माइती घरमा गएर हामीले एक्सन लिइ नै हाल्यौँ। र साँच्चीकै आजसम्मको अपडेटमा चाहिँ त्यहाँ बहिनीको चाहिँ के कारणले मृत्यु भएको हो भनेर मैले बिहान एकदम समाचार सुन्दै थिएँ। समाचार सुन्दाखेरि चाहिँ त्यो अलिकति बारम्बार किसिमको टर्चर होइन, र अब प्रेममा परेको हो या के हो होइन, र साँच्चीकै प्रेम गर्ने मान्छेले त टर्चर दिने होइन, मर्नसम्म बाध्य बनाएको त्यो कस्तो खालको त्यो टर्चर हो त्यो होइन, त्यो चाहिँ स्वतःस्फूर्त छानबिन गर्नु पर्यो होइन। र साँच्चीकै इन्डियाले चाहिँ रोटीबेटीको साइनो छ भनेर भनेको छ होइन, र हामी जस्तो नेपालीहरू त्यहाँ पढ्न गएका छौँ र पढ्दाखेरि कसैले हामीलाई सित्तैमा फोकटमा पढाइदिए पनि होइन होइन। र काठमाडौँको मान्छेले केही आफ्नो व्यापार बिजनेस गरेर आफ्नो छोरी बेटीहरूलाई त्यहाँ चेलीहरूलाई त्यहाँ पढायो होला भने गाउँबाट आएको चाहिँ मान्छेले दुःख गरेर खसी बाख्रा बेचेर आफ्नो आय आर्जन के के गरी चाहिँ गरेर मरेर दुःख गरेर चाहिँ त्यहाँ पढाएको छन् होइन। र साँच्चीकै त्यसरी चाहिँ इन्डियाबाट त्यसरी चाहिँ नेपालीलाई पेलेर होइन, र साँच्चीकै हामीलाई चाहिँ त्यसरी चाहिँ मान्छेको रूपमा नगन्ने हिसाबले उनीहरूले चाहिँ त्यो खालको धरपकड गरेर होइन, हिजो चाहिँ कलेजबाट सबै विद्यार्थीलाई चाहिँ उठाएर ट्रेनसम्म पुर्याउने गरेर लखेटिने है। र त्यो क्लिप्सहरू आएछ, त्यो क्लिप्स हेर्दाखेरि हामीलाई त्यो मन थाम्नै सकिँदैन क्या।
हो।
भनिसकेपछि हामी किन अन्याय अत्याचारमा बस्ने, कसको बाउ के खाइदिएछ हामीले, हो कि न?
हो। हो।
र 40% भन्दा बढी चाहिँ इन्डियनहरूले आएर चाहिँ नेपालमा व्यवसाय गरिराखेको छ। खै तिनीहरूलाई कुनै कोही दिन हामीले एउटा भिडियो बनाएको छौँ, कहीँ हामीले टर्चर गरेका छौँ? हामीले उहाँहरूलाई रेस्पेक्टका साथ होइन, मान मर्यादाका साथ चाहिँ उहाँहरूसँग हामीले चाहिँ राखेका छौँ उहाँहरूलाई।
हो।
भनेपछि हाम्रो चेलीबेटीलाई यिनीहरूले चाहिँ त्यहाँ चाहिँ के को आडमा चाहिँ हामीलाई त्यसो गरेको छ? त्यसले गर्दाखेरि हाम्रो सरकार किन यो बिचमा चाहिँ निर्णय भएर बस्या, किन बोलेको छैन? खोइ परराष्ट्र मन्त्री होइन? यो कुराको लागि चाहिँ एकदम दरससित हामीले चाहिँ यो हामीलाई परेको पीडा हो। हाम्रो चेली त्यहाँ गएर मर्नु भनेको छ नि, हाम्रो चाहिँ आफ्नो दिदीबहिनी चाहिँ मर्या हो नि त।
तपाईहरुले जसरी माइती घरमा बोलिसक्नु भएपछि चाहिँ यति बेला परराष्ट्र मन्त्रीले पनि प्रेस विज्ञप्ति निकाल्नु भएको छ, त्यसमा ध्यान आकर्षण भएको त बुझिएको छ। तर यसबीचमा पनि जब झन् परराष्ट्र मन्त्रीको ध्यान आकर्षण प्रेस विज्ञप्ति निक्लिसकेपछि चाहिँ अहिले हेर्ने हो भने क्याम्पस प्रशासनले नबोल भनेर तपाईँहरू जस्ता व्यक्तिलाई पनि मुख टालेको छ र त्यहाँ आन्दोलन गर्ने व्यक्तिहरूमाथि पनि मुख टाल्ने काम गरेको छ।
हो,
आफ्नो ठाउँमा फर्की हामी हेर्छौँ भन्दै गर्दा तपाईँहरूलाई आश छ?
सबैभन्दा चाहिँ के हो भने बोल र नबोल भन्नेको कुरा होइन होइन। अब हामीले पनि अपोजिटमा होइन, र हामीले चाहिँ बिना अर्थमा गाली दिएर दुनियाँ गरेर हामीले यो सामाजिक सञ्जालमा हामी आएको पनि छैनौँ है। हामी एउटा चाहिँ तथ्य सत्यको हिसाबले हामी आउने बोल्ने मान्छे हौँ होइन। र आज यत्रो वर्षदेखि बोलिराखेका छौँ होइन, र काहीँ पनि केही पनि शब्दमा कन्ट्रोभर्सीमा नपरेको मान्छे हुँ म होइन। र राज्यले मलाई पनि बोल्दै गर्दाखेरि यसलाई पनि समातेर हाल्नुपर्छ भने त्यो प्रुफसहित ओटसहित मलाई लिएर आउनुहोस् होइन, झुन्डिन तयार छु नि त म। तर यति बोल्न पाउने कि नपाउने भन्ने यो नागरिकको चाहिँ तपाईँहरूले दिएको यो गणतन्त्र भनेको छ नि, अरू पाएको के छ यहाँ? तर बोली पनि तथ्यमा बोलिरहेको छौँ हामी। भनेको अर्थ क्याम्पस प्रशासन प्रमुखहरूले चाहिँ भन्नुभएको छ, ल ठिकै छ, हामीलाई हुने गरी साँच्चीकै तिनी बहिनीले कुन हिसाबले चाहिँ आज मरिनु पर्यो। र यहाँ तपाईँहरूलाई अर्को कुरा के थाहा छ कि थाहा छैन भने पहिला पनि उसको एउटा रिपोर्ट परिसकेको थियो त्यहाँ है।
हो।
त्यो रिपोर्टले चाहिँ के भनेको छ भने मलाई एकदम हेरेसमेन्ट दिएको छ होइन, र यहाँ क्याम्पसमा मेरो चाहिँ बस्न सक्ने अलिकति अवस्था नभएको भएर तपाईँहरूले कारबाही गरिदिनु पर्यो भनेर उसले रिपोर्ट गरे हो नि।
हो।
भनेको मायामा चाहिँ हेरेसमेन्ट हुन्छ, मायामा मृत्यु हुन्छ, त्यसो हो भने तपाईँहरूले मेरो पहिला पनि एउटा इन्टरभ्यू लिनुभएको थियो ममता बहिनीले, त्यसका लागि त पुरै देशमा आगो बल्या हो नि त, होइन?
हो हो
हामीलाई पनि फुर्सद भई नभई पनि हामीले हाम्रो चेलीको लागि हामीले बोल्नुपर्छ भनेर हामी बोल्या हो नि त त्यो बेलामा पनि।
हो।
भनेको अर्थ के हो भने आज फेरि अर्को चेली त साँच्चीकै इन्डियामा गएर त मर्नु पऱ्यो नि, भनेको प्रेममा मर्नुपर्ने हो। प्रेममा यस्तो खालको क्रूर हुन्छ अनि तिनीहरूले नबोल भनेर भनिदिने हामीलाई। हामीलाई के चाहियो भने सत्य तथ्य चाहियो र उसको सबै कुराको चेक जाँच गरेर र साँच्चीकै त्यो दोषी हो भने त्यो दोषीलाई चाहिँ इन्डियामा के सुविधा छ, त्यसलाई मृत्युदण्ड छ भने मृत्युदण्ड पनि दिनुपर्छ, त्यसपछि मात्रै हाम्रो चेलीले न्याय पाउँछ, नभए चाहिँ हामी त्यसै छोड्नेवाला मात्रै छैनौँ भन्छौँ हामी।
तपाईँहरूले जसरी ममताको विषय उठाउनुभयो, ममता काफ्लेको मृत्यु प्रकरणमा तपाईँहरूले जसरी आम जनतालाई, देशलाई, कानुनलाई झकझक्याउनु भयो, सम्भवतः यति बेला नरेश जो अपराधी भनेर चिनेका छन् उनलाई यति बेला आजीवन जेल चलान भइसकेको छ।
हो,
अब यो घटनामा पनि तपाईँहरू अहिले परराष्ट्र मन्त्रीले उताबाट जे भने चुप बस्यो भने भोलि यी चेलीले पनि त न्याय नपाउने होला नि।
पाउँदैन नि, सिधै पाउँदैन नि। तपाईँहरूको मिडियालाई सबैभन्दा धन्यवाद दिनुपर्छ, किनभनेदेखि एउटा कुरा चाहिँ के तपाईँहरूले पनि जान्नु पर्यो बुझ्नु पर्यो भन्दाखेरि के चिजलाई भाइरल कन्टेन्ट बनाउने, त्यो चिजले अर्थ के जनाउँछ र त्यसले समाजलाई कतातिर लान्छ भन्ने कुराको त्यो इथिक्स चाहिँ तपाईँहरूले राखिदिनु भयो भने तपाईँहरू पनि त एउटा जनताको ठुलो न्यायालय हो नि त तपाईँहरू पनि।
हो
भनेको अर्थ चाहिँ के हो भने साँच्चीकै यस्ता केसहरू त धेरै भयो नि त होइन, बिचबिचमा भयो, तर हामी यो मिडियाबाट पनि सत्य तथ्य खोज्दै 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 जान्छौँ क्या। भ्युवर्सको भरमा, तपाईँको डलरको भरमा चाहिने नचाहिने फन्डाहरूलाई पनि त्यसलाई ठुलो बनाइदियो भने के हुन्छ भने यसले गलत मेसेज जान्छ, अनि जनताले त तपाईँको मिडियालाई चाहिँ विश्वास गरेर बसेको हुन्छ नि त होइन।
हो
भनेपछि हामीले चाहिँ साँच्चीकै सत्य तथ्य तपाईँहरूले पनि प्रसारण गरिदिने, हामीले बोलेको कुरा पनि लाखौँ जनताहरूसम्म पुग्ने गरिसकेपछि ममताले पनि साँच्चीकै आज त्यो नरेश भन्ने मान्छे जुन क्रूर अपराध गरेको छ त्यो मान्छेले साँच्चीकै त्यो मान्छेलाई यसो हेर्दाखेरि त न्याय नपाउला जस्तो पो थियो त, ऊ त साँच्चीकै हिरासतबाट पनि छुट्टिनु लागेको थियो नि त।
हो हो
त्यसपछि हामीले जोरदार गरेका छौँ नि त। तर मिडियामा मात्रै होइन शक्ति चाहिँ क्या, मिडियाको शक्ति चाहिँ रोडमा पनि जानु पऱ्यो नि त।
हो
फेरि साँच्चीकै आज अजय श्रेष्ठले एउटा चाहिँ रुमभित्र बसेर चाहिँ मैले तपाईँहरूसँग इन्टरभ्यू दिँदै गर्दाखेरि भोलि अप्ठ्यारो भयो भने रोडमा सडकमा कहाँ कहाँ त्यहाँ पुग्नु पनि म तयार हुनु पऱ्यो, त्यो सँगसँगै तपाईँहरू पनि पुग्नु तयार हुनु पऱ्यो क्या। त्यसले चाहिँ एउटा के हुन्छ भने समाजलाई एउटा परिवर्तित गर्छ र दोषीले सही सलामतसँग त्यसले चाहिँ कारवाही भोग्नुपर्छ र कारवाही पनि पाउँछ त्यसले। जसरी ममताको केसमा चाहिँ आज आजीवन चाहिँ ऊ जेल जाँदैछ भने कमसेकम ममताले न्याय त पाएको हो नि त यो कुरामा त होइन।
हो हो।
र यसलाई चाहिँ तपाईँहरूको मिडियाहरूलाई पनि एकदम सलामै गर्नुपर्छ।
अब हिजो जसरी त्यो भिडियो तपाईँले सुरुमै भन्नुभयो यति बेला भाइरल भइरहेको छ, सानसानो क्लिपहरू नेपालीहरूलाई होच्याएर बोलेको छ, त्यति मात्र होइन, यो एउटा चेलीलाई मात्र नभई त्यस सिङ्गो देशलाई समेत के भन्यो भने हामीले 40,000 जना फ्रीमा पढाउँछौँ, अहिले हाम्रो कलेजको एक महिनाको फी जति त तेरो कन्ट्रीको भनौँ तेरो देशको बजेट आउँछ भन्दै गर्दाखेरि राज्यलाई घचघच्याएको होइन, राज्यलाई दमन गरेको होइन, यो नेपालमाथिको हेपा प्रविधि होइन यो।
त्यो एकदमै सही कुरा गर्नुभएको छ तपाईँले होइन। यो चाहिँ कस्तो हुन्छ भने एजुकेटेड पर्सन बस्ने र नन एजुकेटेड पर्सन बस्ने ठाउँको ठ्याक्कै भिन्नता पनि हुन्छ होइन। ऊ जमानामा चाहिँ तपाईँको बिहार भन्ने ठाउँ थियो जहाँ चाहिँ एकदमै नन एजुकेटेड बस्ने र लुटपाट गुन्डा शैली सबै हुने त्यहीँ नै हुन्थ्यो क्या। अहिले तपाईँको नम्बर वानमा इन्डियाकोमा एजुकेटेड पर्सनमा र हरेक कुरा कौन बनेगा करोडपति तपाईँ जितेको विजेता पनि त्यही बिहारमै छ क्या। भनेपछि त्यसलाई चाहिँ कसरी हो भने त्यहाँको ठाउँले परिवर्तन गराउने हो, त्यहाँको मान्छेले परिवर्तन गराउने हो होइन। अहिले साँच्चीकै हेपा परिवर्तन चिज भनिसकेपछि तपाईँले साँच्चीकै अब हाम्रो फेरि भूगोल कस्तो छ भनेदेखि नि हामी यहाँ बस्दाखेरि साँच्चीकै पहाडिया मात्रै छ जस्तो लाग्छ है। तपाईँको फेरि मुङलिन कटेर उतापट्टि चाहिँ हेटौँडा कटेर गइसकेपछि ए हाम्रो देश त साँच्चीकै होइन सबै हाम्रो तराईवासीहरू छ नि, तराईवासी र उहाँहरूको लुक्स त सबै सेम छ नि। जस्तो हामी र दार्जिलिङ देख्यो भने हामीलाई एउटै लाग्छ नि त, नेपाली नै लाग्छ नि। बल्ल सिटिजनसिप हेरेपछि मात्रै उहाँको इन्डिया जस्तो लाग्छ क्या।
हो।
सो त्यसले गर्दाखेरि त्यहाँ पनि हामीले जाँदाखेरि अब सरर इन्डियामा गयौँ अनि कहीँ गयौँ यस्तो हेपा प्रविधि गर्ने एकदमै त्यो लाग्दाखेरि चाहिँ छ नि त्यो इन्डियन लुक्सको मान्छे भेट्यो भने कुर्दै हिँडौँ जस्तो क्या, कसम जहाँ हेर्ने त्यहीँ हान्ने जस्तो रिस उठ्ने क्या, त्यसरी हेपिदिने क्या मान्छेलाई होइन। के खालको यो एज त्यो दिमाग क्या तिनीहरूको होइन मान्छेले। अहिले यसो हेर्दाखेरि अब त्यहाँ फी तिरेर बसेको, त्यहाँ फी तिरेर पढेको तिनका राज्यलाई चाहिँ हामीले त्यत्रो चाहिँ तिरेर बसेको मान्छेलाई अनि हामीलाई चाहिँ भेडा बाख्रा लखाटे जस्तो ट्रेनसम्म लखाट्नु तिनीहरूको ज्यादती चाहिँ के हो त क्या। यसको लागि किन हाम्रो सरकारले एक्सन लिएन तपाईँलाई थाहा छ? त्यसले गर्दाखेरि हिजो आर्जु देउबा त इन्डियामा गएको हो नि त, तर उहाँको स्वागत कस्तो मान्छेले गर्यो थाहा होला नि तपाईँहरूलाई होइन। भनेको अर्थ के हो भने तपाईँ आफूमा जेन्युन छैन क्या। तपाईँ कुनै ठाउँमा पाउन जानुभयो भने तपाईँलाई डोमिनेट गर्यो त्यहाँ र तपाईँ त्यो ठाउँमा चाहिँ लायक भएन भने तपाईँ त्यहाँ बसेको अर्थ हुन्छ त? त्यस्तो ठाउँमा आफै नजानु के, किनभने तपाईँको पनि त आफ्नो इज्जत छ नि त। हो, त्यस्तै खालको। अब हेर्नुहोस् त, हाम्रा नेताहरू सबै त्यहीँको रिमोटमा चल्ने भनेर भन्छन् होइन। साँच्चीकै अब हाम्रो चाहिँ आर्जु देवा परराष्ट्र मन्त्री त्यो बेलामा त्यहाँ जानुभयो होइन, जानुभएपछि फाङलाङ फुङलुङ के के गर्नुभयो भयो होइन। अब केले मुखको बुझो टालिदियो उहाँलाई त्यहाँबाट होइन, र यहाँ बोली निस्किँदैन। त्यही भएर म के भन्छु भने कसैको नुन खाँदाखेरि क्या, कसैको गुलामी गर्नु गयो भने छ नि, त्यो मान्छेले लात्ताले हानेर पठाउँछ क्या हामीलाई।
हो
त्यसको शिकार चाहिँ को भन्नु परेको छ भने हाम्रो प्रकृति लम्साल। जसरी विकसित मुलुकमा अमेरिकाको विद्यार्थीले आज त्यहाँ त्यसो गरेको भए त्यसको एक्सन के हुन्थ्यो भन्नु न?
हो
सिधै डिफेन्ड लिएर के के गरे हो, डाङडुङ न्यायालयमा गएर डाङडुङ त्यसलाई तुरुन्तै अन the spot चाहिँ 24 घन्टाभित्रमा त्यसलाई कारवाही गरिसक्थ्यो क्या। भनेको हाम्रो सरकार निर्णय हुँदाखेरि हामी जस्तो चाहिँ के त यो घरको फ्यामिली, हामी जनता, उनीहरूको सन्तान चाहिँ पीडित हुनु परेको छ क्या। आफ्नो अभिभावक चाहिँ जहिले पनि बलियो हुनुपर्छ। त्यसैको लागि अब हामी आउनुपर्छ।
हो। अब भारतको व्यापारको हिसाबले भनौँ या आर्थिकसँग जोडिएको नेपाल अझ धेरै झन्डै 40% भन्दा धेरै त नेपालसँग उनीहरूको सम्बन्ध पनि छ। यदि त्यही हिसाबले हो भनेदेखि अहिलेको प्रकृति लम्सालले यदि न्याय नपाएको खण्डमा हामीले विभिन्न एक्सन लिन सक्छौँ। नेपालमा चलचित्र बन्द, भारतीय सिनेमाहरू जस्तै सिरियलहरू विभिन्न बन्द गऱ्यो भने त न्याय पाउने बाटो यो पनि त होला नि, होइन र?
होइन, अब त्यो पहिला हेरौँ। अब अहिले नै हामी अराजक भएर होइन, र पहिला पछिको कुराहरू चाहिँ अहिले नै मनोरञ्जनको कुराहरू बढी हामीले निकालेर त्यो गर्नुभन्दा उयो यही हो। प्रशासकीय तपाईँलाई अघि भन्दै हुनुहुन्थ्यो नि, प्रशासकीयले जे पाए त्यही मिडियामा बोल्नु भएन। त्यसको लागि चाहिँ कानुन तौर तरिका चाहिँ हामी यहाँबाट गर्दैछौँ होइन। त्यसको लागि तपाईँहरू संयम हुनु भनेर उहाँले भन्नुभएको छ नि, कारण यो पनि हुनसक्छ क्या। किनभने साँच्चीकै उहाँलाई हाम्रो मनमा कहिलेकाहीँ भात पाक्छ क्या, वनको बाघले खानु कता कता मनको बाघले खाएर सिद्ध्याउँछ नि, यो चिजमा पनि हामी जानु भएन होइन। भनेको अर्थ चाहिँ के भने अब हिजोबाट आजको एक्सन अलिक चेन्ज छ नि त होइन। किनभने त्यहाँको प्रशासकीय प्रमुखले चाहिँ भनिसक्नु भएको छ र त्यहाँको प्रमुखले के भन्नुभएको छ भने सबै नेपाली विद्यार्थीहरू अब चाहिँ तपाईँहरू फर्किनुहोस् र जसले दोषी छ त्यसलाई हामी कडाभन्दा कडा कानुनको दायरामा हामी लान्छौँ भनेर सबै कुरा भनिसकेका छ होइन। तर यो साँच्चीकै गफ मात्रै भइदियो भने त हामी स्ट्यान्ड बाई छौँ नि त। तपाईँको क्यामेरा त्यहाँ छ, म यहाँ छु, भएन भने सबै राज्य शक्ति हामी युवाहरू चाहिँ सडकमा आउँछौँ होइन। र साँच्चीकै उनले गरेन, साँच्चै हेपाई जस्तो गऱ्यो भने ठिक छ त, सबैको ठाउँमा सबै हुन्छ, बुझ्नुभयो नि। यहाँ सियो बनाउनु पनि विदेशबाट चाहिँ आन्छ मान्छेले, सियो बनाएर ल्याउँछ, सियो पनि नेपालमा बन्दैन क्या। भनेको मतलब सबै अर्काको चिजमा आश्रित भएर त आज यस्तो भएको त हामी
अजयजी, हामीले पीडितसँग बुझेका थियौँ, पीडितले भनेका छन् कि जब प्रशासनले तिमीहरू फर्कियो, अब नबोल, आन्दोलन नगर भनेपछि हामीलाई विश्वास छैन। हिजो प्रकृतिले म माथि हेरेसमेन्ट भयो भनेर बारम्बार कम्प्लेन गर्दा नहेर्ने प्रशासन अर्थात् क्याम्पसले अहिले हामीलाई हिजो त्यसरी कुटेर लात्ती मुड्की गरेर पठायो, ट्रेनसम्म लखाटेर ल्यायो, एउटा गुन्डा शैलीमा चोरलाई जसरी लखाट्यो, अब हामी फर्केर जान्न पनि भनिरहेका छन्। अब उहाँ विद्यार्थीलाई चाहिँ तपाईँको सुझाव के छ?
होइन। उहाँले पनि कुरा ठिक गर्नुभएको हो होइन। किनभने मर्नसम्म बाध्य हुनुपर्ने भनेको त धेरै ठुलो कुरा हो त्यो। हेर्नुहोस्, धेरै उसले चाहिँ धेरै कुराहरू झेलेर आएको हुनसक्छ होइन। र उसले कस्तो कस्तो कुरामा थ्रेट दिएको छ त्यो केटोले, केटो जिउँदो छ नि त, त्यहाँ समार राखिएको छ नि त, के के कुराले चाहिँ प्रकृति मर्न बाध्य बनाएको छ क्या।
हो
यो ऊ मर्दा बरु सास गयो र कमसेकम उसले चेनको सास पाएको होला मेरो विचारले। बहिनीलाई हार्दिक श्रद्धाञ्जली म भन्न चाहन्छु यहीँबाट होइन, चेनको सास। तर त्यो बिचमा बाँचेको बेलामा उसले कति पीडा पाएको होला त। त्यो पीडा दिने मान्छे त त्यही छ नि त। त्यसलाई एक एक तल नङदेखि टुप्पीसम्म खनतलास गरौँ, सोधौँ के के छ अहिले चाहिँ विज्ञानका चिजहरू, त्यसले ढाँट्न सक्छ। चोरले म चोर भन्दैन होइन, त्यसले त्यो सबै यन्त्रहरू लगाएर त्यसलाई गरौँ, चेक जाँच गरौँ। त्यसपछि त्यहाँबाट साँच्चीकै त्यसले क्रूर तरिकाले मर्न बाध्य उसैको तर्फबाट भएको हो भने त्यसलाई चाहिँ इन्डियामा सबभन्दा ठुलो चाहिँ सजाय के छ, त्यो सजायको भागीदार त्यसले बन्नुपर्छ होइन। र साँच्चीकै यस्तो तपाईँहरूले न्याय पाउँदैन, अब पाउँदैन भनेर भन्नुभयो भने यो गलत हुन्छ। किनभने तपाईँहरूको साथमा हामी छौँ, हाम्रो साथमा तपाईँहरू मिडिया छ। आज अजय श्रेष्ठले बोलेको कुरा चाहिँ यहाँ एकजनाले, 10जनाले, 15जनाले सुन्दैन। यो कसैकोबाट 5 लाख जाला, कसैबाट 2 लाख जाला, कसैले यो सबैमा पुगेको हो नि त यो चिज। भोलि यो चिज नघट्नको लागि नै हामी यहाँ इन्टरभ्यू दिँदैछौँ। भोलि प्रकृति जस्तो अरू मान्छे त्यहाँ हुनु नपरोस्, त्यसले गर्दाखेरि कानुनलाई चाहिँ एकदम एक किसिमको चाहिँ सबै फन्डाहरू युज गरेर यसलाई चाहिँ सख्त होइन र त्यो खालको चाहिँ सजाय दिएर हामीले चित्त बुझ्ने खालको तपाईँले गरिदिनु भयो भने हामी ठिक छ होइन। र हाम्रो चेलीले न्याय पायो र अब यो घटना कहिले पनि घट्ने छैन भनेर हामी त्यसमा मौन बस्न सक्छौँ होइन। होइन भने चाहिँ ठिकै छ, तपाईँले भने जस्तो अघि चाहिँ चलचित्र सेक्टरहरू कसै नहेरेर बाँच्न पनि सकिँदैन होइन, त्यो बाँच्न सकिँदैन भन्ने कुरा पनि होइन। बाँकीको आय आर्जनको कुराहरू भने साँच्चीकै तपाईँको चाहिँ केपी ओली सरकारको पालामा I'm with KP बा भनेर मान्छेहरूले चाहिँ त्यो बेलामा किन नारा लगाएको भने साँच्चीकै केपी ओलीले त्यो बेलामा इन्डियासँग यति खतरा एक्सन लियो कि उसले तेलमा टोटल्ली नाकाबन्द लगाइदियो हो।
नो।
तपाईँलाई राम्रोसँग थाहा छ कि त्यो बेलामा 1 लिटर पेट्रोलको 500सम्म तिर्न बाध्य भयो हो क्या हामी। तर त्यस्ता चिजहरू अब चाइनाले हामीलाई हात दियो नि त त्यो बेलामा होइन, त्यसले तेल बन्द गरिदिन्छ भने तिमीहरू हामी दिन्छौँ भनेर तेल त्यहाँबाट ल्याउँदाखेरि उसको पनि त मुख सुक्यो नि त, ए अन्तबाट आएछ भनेर। तर त्यो पनि आश्रित नहुन, जलस्रोतको धनी नेपाल अहिले तपाईँलाई थाहा छ 30-40% जति चाहिँ इलेक्ट्रिक गाडीहरू भइसकेको छ, ढुवानीको सामान हामीसँग सबै आइसकेको छ, आय आर्जनको कुराहरू सबै छ। हामीले क्यास तिरेर ल्याउने कसैको चाहिँ यहाँ चाहिँ ऊ दिएर चाहिँ हामी बाँचेको मान्छे चाहिँ होइन। हेर्नु
हो, त्यो पनि हो। सँगै यति बेला भारतकै एकजना चेली जो नर्सलाई 4-5 जनाले जसरी रेप गरेर मारेका थिए उनीहरूलाई मृत्युदण्डको समय सजाय भएको हो भनेदेखि यदि भारतको नागरिकलाई चाहिँ त्यति माया गर्ने, तर अहिले जसलाई प्रकृतिलाई मारेका छन् तिनलाई पनि त सजाय हुनु पर्यो नि, त्यो खालको त माग हामी राख्न सक्छौँ नि।
हो, अब यो कस्तो हुन्छ भनेदेखि तपाईँको कति कुराहरू चाहिँ मिडियामा नै आउनुपर्ने हुन्छ। हेर्नुहोस् है, मिडियामा आइसकेपछि एकानी दुवानी भनेर चाहिँ संसारलाई थाहा भइसकेको हुन्छ।
हो,
त्यही भएर उनीहरूको कानुनलाई कमजोर प्रस्तुत गर्न उनीहरूले सक्दैन, किनभने यहाँ त अन्तर्राष्ट्रिय अदालतहरूदेखि लिएर सबै कुरा छ होइन।
सक्दैन।
त्यसले गर्दाखेरि अब यो मिडियाको पावर भनेको नै यही हो होइन, किनभने हामीले साँच्चीकै यो सत्य तथ्य कुरा चाहिँ मिडियामा बोल्न पनि असाध्यै भित्रदेखि नै ऊ आउँछ हामीलाई पनि होइन। र साँच्चीकै भोलि चाहिँ प्रकृति लम्सालको केसमा अर्को चाहिँ एउटा नर्सलाई 4-5 जना मिलेर चाहिँ इन्डियामै घट्छ अलिक बढी घटना यस्तो चाहिँ होइन।
हो।
ट्रेनमा पनि त्यो एकचोटि भएकोलाई मृत्युदण्ड दिएको थियो होइन। त्यो हिसाबले इन्डियामा भयानक भयानक घटनाहरू घट्छ अझै पनि होइन। त्यसले चाहिँ के हुन्छ भने यो एउटा प्रकृतिले गर्दाखेरि संसारभरिको चेत आओस्, संसारभरिको मान्छेमा चाहिँ त्यो अमानवीय क्रूर खालको त्यो दिमागबाट त्यसको सकोस्। यो एउटा चाहिँ के भने यो घटनाले पनि यो एउटा पाठ सिकाउनुपर्छ होइन। त्यसले गर्दाखेरि अब यो मिडियाको थ्रुबाट हामी आउँदै गइसकेपछि भोलिको डेटमा साँच्चीकै अब एक एक सेकेन्ड, एक एक पल, एक एक रौँ जति पनि त्यो बहिनीको लागि चाहिँ निगरानी गरेर जानुपर्छ हामीले, किनभने हामी फेरि सेलाउनु हुँदैन। म तपाईँहरूकोमा यो भ्युवर्स बढाउन आएको पनि होइन र मेरो आफ्नो चाहिँ व्यस्तताको बावजुद पनि मैले तपाईँहरूलाई आएर बोल्न चाहिँ, किनभने हाम्रो चेलीलाई चाहिँ यस्तो खालको चाहिँ यो अन्याय र यस्तो खालको चाहिँ मर्नसम्म बाध्य बनाएपछि अब हामी जस्तो साँच्चीकै मान्छे चुप लगाएर बस्यो भने यहाँ भोलि अरू चेली पनि मर्ने कन्फर्मै छ। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ एकदम हामी अगाडि बढाएर यो एकदम यो फाइनल नहुन्जेलसम्म चाहिँ हामी टु बी कन्टिन्यू गरेर लैजानुपर्छ।
यदि नभएको खण्डमा, भोलि न्याय नपाएको खण्डमा तपाईँहरू हिजो जसरी घटना थाहा पाउनु बित्तिकै माइती घरमा जानुभएको थियो, अब नभएको खण्डमा के गर्नुहुन्छ तपाईँहरू?
होइन, अब नभएको खण्डमा त सबैजना साथीहरूले मिडिया मार्फत अब यो इन्टरभ्यू हेर्नुहुन्छ र जसले थाहा पाउनु भएको छ अब तपाईँहरूले थाहा पाउनुहुन्छ। सो त्यसले गर्दाखेरि अब अपडेट तपाईँहरूको मिडियाबाट जान्छ र अबको चाहिँ प्रोसेसहरू के के भइराखेको छ अप टु डेट तपाईँहरूले समाचारबाट, अब यो राष्ट्रिय समाचारबाट आइरहेको कुरा हो यो सबै कुरा होइन। त्यसले गर्दाखेरि यो चिजलाई तपाईँहरू अपडेट बस्दै गर्नुहोला। यदि साँच्चीकै प्राकृतिक लम्सालले चाहिँ न्याय नपाएको खण्डमा चाहिँ सम्पूर्ण देशप्रेमी जनताहरू चाहिँ सडकमा ओर्लिनुपर्छ, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहर सहरबाट, सबैबाट एकजुट हुनुपर्छ। किनभने तपाईँको जब एउटा ऋतिक रोशनले के भनिदिँदाखेरि यहाँ पुरै नेपाल बन्द गर्यो हो कि ऋतिक रोशन काण्ड तपाईँहरूलाई कतिको थाहा छ त्यो बेलामा?
हो हो,
आमामा, एउटा इन्डियाका हिरोले के भनिदिँदाखेरि यस्तो आगो बालिदिने नेपाललाई, आज हाम्रो चेली चाहिँ गएर इन्डियामा मर्दै गर्दाखेरि चाहिँ चुप लाएर हात बाँधेर बस्छ भने त्यो कस्तो खालको नेपाली हुन सक्ला?
जिउँदोले पनि चयन पाएन, न्याय पाएन, जिउँदोलाई पनि कुटपिट गरियो।
गरियो कतिसम्मको हेर्नु त ज्याद्रो, कमसेकम हाम्रो चेलीलाई त्यहाँ मारिसकेपछि तेरा के को रोइला है यो भाग आफ्नो नेपालमा भनेर चाहिँ पठाउन सक्ने यिनीहरूले भोलि यिनीहरूले छोड्छ त। त्यही भएर यिनीहरूलाई छ नि भनिहाल्यो नि, यदि यो केसले त भोलि सरकार पनि फालिनु सक्छ यहाँ। किनभने यहाँ चाहिँ यो केसको लागि हामीभन्दा एक्सन लिनुपर्ने मेन सरकार नै हो क्या।
हो,
अनि सरकारमा भएको पक्ष गृहमन्त्रीदेखि लिएर एम्बेसीदेखि लिएर सबैले एक्सन लिएर फटाफट आफ्नो काम सुरु गरेन भने यो आगोको झिल्कोले पुरै आगो लाग्छ फेरि पछि।
तर सरकारले यो कुरा सुनेन भनेर त हिजो राजसभाका सांसदले तपाईँले सुरुमै उठाउनु भयो, उहाँले कुरा उठाउनु भयो। यदि त्यो नसुनेको खण्डमा भोलिको दिनमा यो प्रेस विज्ञप्तिमै हामी ढुक्क भएर बस्ने हो कि भोलि भारतको कानुनसँग नजिक रहने ढोकाहरू धेरै छन्, त्यहाँ घचघचाउन जान्छौँ कि, अर्थात् हामी मिडियामा मात्रै बोलेर बस्छौँ?
होइन, मिडियामा मात्रै बोलेर बस्दैनौँ।
मिडियामा चाहिँ मिडिया सँगसँगै जान्छौँ हामी चाहिँ, किनभने हाम्रो पावर भनेको नै मिडिया हो। किनभने हाम्रो यो चाहिँ जुन चाहिने कुराहरू मिडिया मार्फतै जाने हो जनता समक्ष होइन। त्यसले गर्दाखेरि अब उहाँहरूले भोलि चाहिँ त्यो प्रोसेसिङलाई साँच्चीकै खल्लो पल्लो अलिकति फितलो बनाएर लाने अनि एउटा कानले सुन्ने अर्को कानले फाल्ने गर्यो भने साँच्चीकै हामी सारा युवाहरू माइती घर मण्डलामा मात्रै होइन कि सभासद भवन अगाडिसम्म गएर हामी धरना कसेर हुन्छ कि के के गरेर हुन्छ, त्यो बहिनीलाई चाहिँ हामी जसरी हुन्छ ती चेलीलाई चाहिँ न्याय दिलाएरै छोड्छौँ। यही हो हाम्रो कुरा।
तपाईँहरू पछि हट्नेवालामा छैन।
छैन, किन पछि हट्यो भए हामी तपाईँको मिडियामा किन आएर बोल्नु? किन हिजो रात 1 घन्टाको बिचमा चाहिँ हामी माइती घर मण्डलामा जम्मा भयो, थाहा छ तपाईँलाई?
हो।
हिजो त्यहाँको त्यो पोस्टरहरू हामीले 1 घन्टाभित्रमा सबै तयारी गरेर, म त कहाँ थियो कहाँ थियो त्यो माथि पनि मलाई चाहिँ हाम्रो हेमराज थापाले ल अझै चाहिँ तुरुन्तै यस्तो यस्तो भयो भनेर यहाँ चाहिँ क्लिप शुद्ध मलाई चाहिँ मेसेन्जरमा पठाइदिनु भयो क्या।
तपाईँहरूले त्यो कागजमा लेख्नुभएको थियो न्याय दिए अर्थात् यो खालको दमन अन्त्य गर जस्ता, अर्थात् नेपाल सरकार निरे भयो भन्दै गर्दा त्यो कागजमा लेखेका सबै कुराहरू न्यायको रूपमा पाउन सक्ने सम्भावना देख्नुहुन्छ, आश छ?
होइन होइन, यो मजाले पाउँछ। किनभने अब हुनु त अब यहाँ कस्तो छ भने अब इन्डिया चाहिँ खास त्यस्तो विधि कानुनमा एकदम क्लियरै हिसाबले चल्छ जस्तो मलाई लाग्छ होइन। अब जहाँ पनि त्यो केस त लुगाउनु खोजिहाल्छ हेर्नुहोस् है। अब अहिले पर्सा वीरगन्ज I think एउटा समाचार म सुन्दै थिएँ, त्यहाँनिर बलात्कारको केस 3-4 जनाले चाहिँ रेप गरेको केस पनि चाहिँ त्यहाँको गाउँपालिकाको प्रतिनिधि बसेर मिलाइयो अरे के। नेपाल चाहिँ कहाँ न्याय दिने ठाउँ हो त फेरि यहाँ होइन? त्यो मिलाउने केस हो त होइन नि। यो कहाँबाट मैले यो समाचार तपाईँलाई भन्दैछु भने कान्तिपुर एफएमबाट बिहान ल होइन, त्यहाँबाट मैले चाहिँ सुनेको कुरा हो। भनेपछि यहाँ कस्तो हुन्छ भने त्यहाँ पनि त्यहीँभित्रको कुराहरू पनि मिलाउन सक्ने कुराहरू हुन्छ नि त। तर एउटा कुरा चाहिँ के हो भने भोलि साँच्चीकै यो कुरा घटना घटेको रहेछ, यो घटना त्यो तरिकैबाट घटेको हो भन्ने कुरा त प्रुफ आइसकेको छ होइन। तर मिलो महत्त्वमा उहाँहरूको तरिकाले मात्रै मिलाएर पनि हुँदैन यो। हामी जनताहरूलाई होइन, हामी रात दिन नभनिकन चाहिँ प्रकृति बहिनीको लागि चाहिँ हामी आएको छौँ भने हामीलाई पनि त्यो केसको चाहिँ के हो, कसरी मिलेको छ त्यो चित्त बुझ्न चाहिँ आवश्यक छ क्या।
उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ, जो प्रकृति लम्सालको न्यायको लागि कुरिराख्ने र पछिल्लो नयाँ अपडेट सँगसँगै तपाईँको आफ्नै सामाजिक सञ्जालको ठुलो फ्यान पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
एकदम नघट्नुपर्ने कुराहरू अब यो तपाईँहरूकै मिडियाद्वारा थाहा पाइयो होइन, र धेरै क्लिप्सहरू चाहिँ मेरो मेसेन्जरमा पनि आइयो जुन आएको छ, र जुन हिसाबले हेर्दाखेरि त्यो असाध्यै दमन छ, निर्णय छ होइन, र थेक्नै नसक्ने छ होइन। साँच्चीकै हामीलाई चाहिँ भेडा बाख्रा जस्तो सम्झेको छ तिनीहरूले होइन। जसरी हामी नेपाली कति महान छौँ होइन, माया बाँडेरै सकिँदैन हामीसँग हेर्नु है। र कतिजना इन्डियन साथीहरू यहाँ छन्, व्यापार बिजनेस गरेर बसेका छन्, एउटै आँगनमा जोडेर बसेका छन्। हाम्रो रेस्पेक्ट भनेको आफ्नो दाजुभाइ जस्तो जसरी गरेको छ त्यसरी नै हामी गर्ने मान्छे हौँ होइन। र हामीलाई चाहिँ उनीहरूले त्यो खालको गर्छ भने त्यसको झड्का अर्कोलाई पनि नपरोस् क्या होइन। जो हामी मिलेर एउटा गोलबन्द भएर बसेको छ नि, आखिर तिनीहरूलाई त त्यो झड्का जानु सक्छ नि त। यहाँ जातित्वको हिसाबले धर्मको हिसाबले कत्रो लडाइँ भन्छ, कति मान्छे मार्छ नि, तैपनि नेपाल त त्योसम्म पुग्दैन नि त होइन। तर यस्तो खालको चाहिँ व्यवहार तिनीहरूले त्यहाँबाट गर्यो र साँच्चीकै भयो भने चाहिँ हामी छोड्दैनौँ। र अर्को कुरा मलाई जति पनि हेरेर बस्नु हुने बा आमा दाजुभाइ दिदीबहिनीहरूले के सोचिदिनु भने मजबुरीले गर्दाखेरि पनि कोही बङ्गलादेश जान्छन्, कोही कहाँ जान्छन्, कोही इन्डिया जान्छन् होइन, आफ्नो चाहिँ विद्या आर्जन गर्नको लागि होइन। यो देशमा सबै सम्पन्न भएको भए आज 60% देशका युवाहरू बाहिर हुँदैन थिए होइन, बुढाबुढी गाउँै खाली पारेर गइसकेको छ। त्यही भएर यो इन्भाइरोमेन्ट चाहिँ राज्य सरकारले नै गरेर यस्तो चाहिँ बर्बाद बनाइदिया हो होइन। तैपनि यस्तो यस्तो घटनामा बोल्नु पर्दाखेरि आफूलाई पनि एकदमै नरमाइलो लाग्छ होइन। र त्यसले गर्दाखेरि प्रकृति लम्साल बहिनीले जसरी भए पनि न्याय पाउँछ, उहाँ स्वर्गमै बास हुन्छ, त्यसको लागि केही टेन्सन नलिनुहोस् र त्यसको लागि उभिने हामी पिलरहरू चाहिँ सडकमा छौँ भनेर यहाँले सोचिदिनुहोस्।
भनेपछि तपाईँहरू यदि न्याय नपाएको खण्डमा बदला लिने तयारी समेत हुनुहुन्छ?
एकदम, नभए के को लागि बोल्ने हो त हामी यहाँ? हामी बदला लिएरै छोड्छौँ जसरी भए पनि।
ठिक छ, पछिल्लो समय न्यायको खम्बा बनेर जसरी बोल्नु भएको छ र पीडितको लागि जहिले पनि बुलन्द आवाज मानिएका न्युरोडको व्यापारी अजय श्रेष्ठ, जो आफैमा मोबाइल व्यवसायको ठुलो व्यवसाय पनि हुनुहुन्छ, तपाईँलाई समय समाजको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।